जय मसीह मण्डली परिवार, आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत उपस्थित भएको छु। 5 नोभेम्बरको दिन आजको वचनको लागि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आजको वचन गलाती 1:13-18 बाट हामी हेर्नेछौँ। धन्यवाद सर्वशक्तिमान प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। बुबा, आज फेरि पनि तपाईँले तपाईँको जीवित वचन हाम्रो माझमा दिनुभएको छ। यो वचनबाट हामी प्रत्येकलाई तपाईँ प्रभुले वचनको गहिरा र गुप्त कुराहरू सिकाउनुहोस् बुबा, अनि हाम्रो जीवनमा लागू गर्न सकौँ अनि तपाईँमा विश्वासयोग्य भएर जिउने छोराछोरी बनाउनुहोस् बुबा। धन्यवाद, आशिष दिनुहोस्। येशू ख्रीष्टको उच्च पवित्र नाममा आमेन। आजको वचनको विषय रहेको छ असफलताको लागि तयारी। तपाईँ अनि मेरो जीवनमा आउने असफलताको लागि चाहिँ पूर्व तयारी हुन अति नै आवश्यकता छ। अनि यही विषयमा आज हामी गलाती 1:13-18 खण्डबाट फुड फर the sole भन्ने पुस्तकबाट हामी सिक्नेछौँ। यदि तपाईँले जान्नुभयो कि असफलता तपाईँको जीवनमा कुनै पनि समय आउन सक्छ, तब तपाईँ त्यसको निमित्त तयारी बन्नुहुनेछ। 33 वर्षसम्म येशू क्रुसको निम्ति तयार भइराख्नु भएको थियो। पावलले पनि असफलता अनि कष्टको निमित्त आफै तयार बनाए। उनको तयारी दमस्कसको धुलै धुलो भएको बाटोमा सुरु भयो, जहाँ प्रभु येशूले उनलाई जम्क भेट गरी जीवनमा नयाँ मिसनको बोलावट दिए। सावल पावलमा परिवर्तन भए। त्यसपछि उनी 3 वर्ष अरबको भूमिमा बिताए। गलाती 1:18, 17-18मा 3 वर्ष उनको मन, शरीर अनि प्राणलाई परमेश्वरको मिसनको निमित्त तयार बनाए। जब तपाईँ तयार हुनुहुन्छ, परिवर्तन अनि असफलताले तपाईँको जीवनलाई नाश गर्दैन। तपाईँले ठिक प्रश्नहरू सोध्नुहोस् अनि ठिक कार्यहरूको कदम चाल्नुहोस्। आज तपाईँ अनि मेरो जीवनमा आउने असफलताले हामीलाई नाश गर्दैन, तर त्यसले हामीलाई नयाँ कुराहरू सिकाउँदछ। अनि तपाईँ अनि म असफलतालाई जित्नका लागि पूर्व तयारी हुन हामी अति नै आवश्यक छ। हामीलाई आजको खण्डबाट के कुराहरू सिकाइएको छ त? के कुरा हामी सिक्न सक्छौँ? हामीलाई असफलताको सामना गर्न मात्र बोलावट भएको छैन, तर प्रभुलाई विश्वासको नवीकरणको लागि स्वीकार्नुको लागि हो। यदि तपाईँ असफल बन्दै हुनुहुन्छ भने पनि परमेश्वर असफल हुनुहुन्न। बाइबलमा याकुबले बाबुलाई ढाँटे, दाजुलाई छक्याए, जसको परिणाम तिनी भागे। तर एउटा कुरो उनले बिर्सेनन्, त्यो चाहिँ हो परमेश्वरसँग टाँसिरहन। उनले बुझ्न सके परमेश्वर मात्र एक हुनुहुन्छ जसले उनलाई खाल्डोबाट निकाल्न सक्नुहुन्छ। त्यसकारण बाइबलले भन्दछ, याकुबले परमेश्वरसँग युद्ध गरे। परमेश्वरलाई उनले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उनी परमेश्वरसँग आशिष पाउनलाई लडन्त लडे अनि अन्त्यमा परमेश्वरले उनको नाउँ याकुबदेखि इजरायलमा परिवर्तन गरे। तपाईँ कहाँ हुनुहुन्छ जब तपाईँले चुनौतीहरू अनि असफलताहरूको सामना गर्नुहुन्छ।
दुनिया रोती है अपनी पीड़ा में, मैं अपने दुख और गम में।
हामी परमेश्वर कहाँ जानै पर्छ अनि उहाँको विश्वास योग्यता अनि प्रतिज्ञाहरूमा भर पर्न पर्दछ।
दुनिया रोती है अपनी पीड़ा में, मैं अपने दुख और गम में।
आमेन। आज तपाईँ अनि मेरो जीवनमा आउने प्रत्येक असफलता, यो असफलतालाई चाहिँ अनि सफल तुल्याउनका लागि
पुकार सुनकर तुम आ जाओ प्रभु, पुकार सुनकर तुम आ जाओ प्रभु, अधूरा मैं तेरे बिना, अधूरा मैं तेरे बिना।
अनि असफलताबाट निराशा होइन तर आशामा परिवर्तन हुनका लागि चाहिँ परमेश्वरको नजिक अनि परमेश्वरसँगको सम्बन्ध हामीले असल राख्न पर्दछ। उहाँसँग निरन्तर प्रार्थनामा याकुब जस्तै टाँसिरहन पर्दछ।
कहाँ रहते हो प्रभु, कहाँ रहते हो ये तुम बताओ, कहाँ रहते हो प्रभु, कहाँ रहते हो ये तुम बताओ।
त्यसै कारणले गर्दा चाहिँ हामी सबै कुराहरूमा सफल हुन सक्छौँ। हाम्रो असफलताहरूले हामीलाई कुनै पनि हानि गर्न सक्दैन, तर असफलताले हामीलाई नयाँ चुनौती
तुम्हें ढूंढूं कहाँ, तुम्हें खोजूं कहाँ, तुम्हें ढूंढूं कहाँ, तुम्हें खोजूं कहाँ, अधूरा मैं तेरे बिना।
दिँदछ अनि त्यो चुनौतीबाट हामी विजय भएपछि एउटा ठुलो स्तरमा, अर्को स्तरमा हामीलाई लाँदछ। आउनुहोस् मण्डली परिवार, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, मेरो विश्वासलाई नवीकरण गर्नको लागि सबै परिस्थिति र चुनौतीहरू सामना गर्न सकौँ।
कहाँ रहते हो प्रभु, कहाँ रहते हो ये तुम बताओ, कहाँ रहते हो ये तुम बताओ,
हामी प्रत्येकलाई आज वचन सुन्ने प्रत्येक छोराछोरीलाई बुवा, हाम्रो जीवनलाई
कहाँ रहते हो ये तुम बताओ।
परमेश्वरको विश्वासमा, उहाँप्रतिको विश्वासमा हाम्रो जीवनलाई नवीकरण गर्न, साथसाथै परिवर्तन जीवन जिउन अनि हाम्रो चुनौतीहरूसँग सामना गर्ने शक्ति सामर्थ्य हामीमा हालिदिनुहोस् पिता। हामी आशिष माग्दछौँ प्रभु येशूको उच्च पवित्र नाउँमा, आमेन।